छैन भन्ने म ग्यारेन्टी भन्छु।
नहोला, त्यो समयले बताउला।
यो नेताहरू एक एक गरेर
तर म भन्न चाहन्छु, तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, बीआईसीसीमा बसेर जनताका आवाजहरू कुल्चिने, सिंहदरबारमा बसेर जनतालाई धोका दिनेको हातमा फेरि यो देश सुम्पिने कि यो देशमा जनता सँगसँगै बसेर जनतासँगै श्रम गर्ने, जनताको सुख दुःखमा साथ दिने, जनतालाई
सुन्नुभयो किन अब साह्रै यो यस्तो होइन मनले आँटेको जस्तो नेता पाएको हुनाले युवाको युवा अब चाहिँ लोभमा नफस्ने यस्ता खालको नेता मनपर्छ कि त्यसैले सोचाइ लिएको यो हो कि सुन्नुभयो? म 18 आफ्नो देश अर्काको जिम्मेवारीमा अर्का भरपर्दो हुँदै
यो बुढेसकालमा नि अब तपाईँले श्रम गर्ने।
दुख्दाखेरि आफ्नो मन दुखाउने र हर रात हर क्षण तारै होटलमा होइन,
काम हाम्रो युवा हाम्रो केटाहरू छ।
तपाईँको नाम
कसैको इशारामा होइन, जनताको इशारामा,
मेरो सानो लामा
कति वर्ष थियो? 80 वर्ष, 82 वर्ष
जनताको इच्छा अनुसार मैदानमा गएर श्रमदान गर्ने, काम गर्ने, हर्क साम्पाङ जस्तो जनमुखी नेताको नेतृत्वमा देश सुम्पिने गम्भीर कुरा छ।
सकिहाल्छ।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले धेरैचोटि विश्वास गर्यौं, अब पुनः हामी विश्वास गरेर आफ्नो खुट्टामा आफै बन्चरो हान्ने छैनौँ।
सदस्यता कार्ड खै देखाउनु त यसरी।
हामीले बनाउन खोजेको देश जनसमुदायहरू, यो देश यहाँ केही पनि देखेनौँ, केही पनि भएन।
यो चाहिँ बडो अलिक
तर अहिले शिक्षा नीति पनि हाम्रो देख्नुभयो होला, पढ्नुभयो होला, चाहिँ धेरै ठुलो चाहना छैन आदरणीय न्यायप्रेमी जनसमुदायहरू। यति भन्दै हाम्रो अन्य वक्ताहरू पनि हुनुहुन्छ, तपाईँहरूले नै रुचाउनुभएका यो युगले रुचाएको चाहेको परिवर्तनका सम्भावना।
बिरानो मानेर परपर नबस्नु होला। श्रम संस्कृतिले तपाईँलाई बोलाइरहेको छ। आउनु, सबैजना नाच्नुपर्छ यहाँ। संस्कृतिलाई नेपाली जनताले बहुमत दिएर हामीले सरकार गठन गर्यौं र 5 वर्षभित्र कायापलट गर्ने गरेको काम गरेनौँ भने म देशै छोडिदिन्छु। नागरिकता त्याग गरेर यो रेकर्ड राख्नु होइन, यो रेकर्ड राख्नु, यो रेकर्ड राख्नु। त्यति निट एन्ड क्लिन र त्यति प्रतिबद्ध मान्छे हो। यो देशको तपाईँको अर्थतन्त्रलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू मलाई थाहा छ। बिना बजेटको विकास गर्ने मेयर हो म नेपालको। होला यहाँ पनि मैले थुप्रो देखेँ बजेट त के अरे उहरू त बाटोहरू बनाएको रहेछ, तर मलाई लाग्छ बजेट बिना बनाएको होइन जस्तो लाग्छ। पैसै बिना जनतालाई ल है हजुर तपाईँको दुई हातै बजेट हो है, तपाईँले योगदान गर्नुहुन्छ भने देश बन्छ, नत्र बन्दैन भनेर 4 वर्षसम्म श्रमदान चलाइरहने मान्छे हो म है। यस्ता तपाईँको छैन बालुवा मात्रै भएको ठाउँमा बगैँचा बनाउने मान्छे म श्रमदानबाट है। 35 वर्ष पहिलादेखि अङ्ग्रेजले तपाईँको चाहिँ ब्रिटिस क्याम्पले पनि ल्याउन नसकेको पानी 98 दिनमा जनतालाई उरालेर लगेर ल्याउने मान्छे हो म। वर्ल्ड रेकर्ड राख्ने मान्छे हो काम गरेर है। भिजन भएर नै गर्यो होला नि त है, भिजन भएर नै गर्यो होला नि त। त्यसो भएको कारणले म भन्न चाहन्छु सम्पूर्ण मिडियामा मार्फत, यदि तपाईँहरूले श्रम संस्कृतिलाई बहुमत दिएर हामीले काम गर्न सकेनौँ भने मैले भने म देशमा बस्दिनँ, म क्वालिफाई हुँदिनँ, देशमा बस्न इलिजिबल हुँदिनँ, I will quit. यति ठुलो तपाईँको प्रतिबद्धता मलाई लाग्छ अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? सक्दैन। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी थुप्रै थुप्रै कुराहरू गर्न चाहन्छौँ तर सबै कुरा भनेर साध्य नै छैन। अब यहाँ आइसकेपछि यहाँका दाजुभाइहरूले मलाई केही कुराहरू राख्नुभयो होइन, केही कुराहरू स्थानीय समस्याहरू राख्नुभयो। हुन त यहाँको स्थानीय समस्या समाधान गर्ने पोजिसनमा त अहिले म छैन, तर तपाईँहरूको विश्वास हो है, यो मान्छेले काम गर्छ, यो मान्छेलाई भन्यो भने यो मान्छेले भनेको कमसेकम बोलिदिन्छ र उसले बोलेको कुरा धेरै जनताले सुन्छन्, लाखौँले सुन्छन् र सम्बन्धित निकायलाई त्यो खालको एउटा भनौँ न नैतिक दबाब पनि जान्छ भन्ने आशाले यहाँले मलाई केही कुराहरू देखाउनु भयो आज। यहाँ तलतिर गाजीपुर भन्ने ठाउँमा यो कर्णालीको तटबन्धन फुट्न आँटेको रहेछ है। यहाँको तटबन्धन होइन, यो तपाईँको चाहिँ नारायणको तटबन्धन फुट्न आँटेको रहेछ र त्यो फुट्यो भनेदेखि चाहिँ त्यहाँनिर धेरै ठुलो क्षति हुने देखिँदो रहेछ। यो अब यत्रो ठुलो नदी छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, विथ ड्यु रेस्पेक्ट, कसैलाई म अपमान गर्न यहाँ आएको छैन होइन। सरकारले 6 लेनको बाटो बनाउनु भन्दा नदीको तटबन्धन बनाउनु चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ क्या। 6 लेनको बाटो किन चाहिने? त्यो हेटौँडामा रुँदै गरेको देखेको थिएँ मैले। बाटो चाहिन्छ ठिक छ, तर बाटै मात्रै विकास हो त? विकासको इन्डिकेटर बाटो मात्रै हो त है? सामाजिक हिसाबमा हामीले के गर्यौँ? आर्थिक उन्नति के छ हाम्रो, होइन? हाम्रो शैक्षिक के छ स्थिति, स्वास्थ्यको कुरा के छ, सबै कुराहरू छ। तर खालि बाटो मात्रै ठुलो बनाउनुले चाहिँ विकास सम्झेको कारणले गर्दाखेरि म भन्न चाहन्छु, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, यो नारायणीको तटबन्धन होइन, जुन तटबन्धन फुटेर उता चाहिँ हजारौँ हजार मान्छेको बस्ती जोखिममा पर्नु पर्नु आँटेको जस्तो मैले देखेँ है। त्यो तटबन्धन गर्नतिर चाहिँ लाग्नुहोस् तपाईँहरू है। त्यो 6 लेनको बाटो के जतिको लेनको बाटो बनाएर के गर्नु? जनताको तपाईँको चाहिँ आर्थिक स्थिति चाहिँ एउटा साइकल किन्ने पनि छैन, छ एउटा तपाईँको मोटरसाइकल किन्ने, सबै मान्छेले एउटा स्कुटर किन्ने खालको आर्थिक नीतिहरू ल्याउन हामीले। त्यसो भएको कारणले गर्दाखेरि बाटोमा मात्रै होइन, त्यो तटबन्धनतिर पनि ध्यान दिनका लागि म महानगर र तपाईँको चाहिँ सम्बन्धित निकाय र केन्द्र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। श्रमदाताहरूले भन्दै हुनुहुन्थ्यो जाली लगाइदिउँ कि के हो, हामी आफै भन्दै हुनुहुन्थ्यो। जोस राम्रो छ, किनभने हर्क साम्पाङको अभियानका मान्छे हो नि त। तर यत्रो गहिरोमा त जाली लाग्दैन, फेरि प्राविधिक कठिनाइ पनि छ। त्यसो भएको कारणले गर्दाखेरि तर त्यो तत्परतालाई मैले सलाम गरेँ, त्यो तत्परता, त्यो श्रमदाताको तत्परतालाई मैले सलाम गरेँ। नारायणीको तटमै हामी जाली कस्न सक्छौँ भन्ने खालको तपाईँको चाहिँ त्यो तपाईँको साहसलाई मैले सलाम गर्न चाहन्छु। दुर्साङमा तपाईँको चाहिँ शिकार भएर उनीहरूले चाहिँ हुँदोभन्दा नहुँदो काम गरिरहेको छ है। युवा शक्तिलाई कस्ता युवा शक्ति बनाउन चाहे त यो देशको नेतृत्वले भन्दा, भाइ यता आइज, तैँले 5000 रुपियाँ पैसा दिन्छु, तँलाई चाउमिन तैँले मोमो खुवाउँछु है, हिँड्ने भाइ मेरो उसमा हिँड्ने, जा त्यहाँ गएर कुटेर आइज त, तँलाई पुलिसले पक्रिनु पनि दिन्न, केही हुनु दिन्न, म छु, जा हान्ने। यो तरिकाले चाहिँ युवालाई तपाईँको चाहिँ राजनीतिक गुन्डागर्दीमा लगाएर है, लुटपाटमा लगाएर, कुटपिटमा लगाएर, आगजनीमा लगाएर यो देशलाई जलाउने तपाईँको छैन त्यो नालायक नेतृत्व तपाईँ हामीले नै चुन्यौ कि कसले चुन्यौ? कि पाकिस्तानको जनताले चुने त त्यस्ता खालको नेतृत्व हामीले चुन्यौ कि पाकिस्तानले चुने? प्रश्न गर्न चाहन्छु, हामीले नै चुन्यौँ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ छातीमा हात राखेर आफूले विगतमा गरेका गल्तीहरूको समीक्षा गर्नुपर्छ गम्भीर। यो देशको माटोलाई छोडेर हामीले समीक्षा गर्नुपर्छ गम्भीर। अब त्यो गल्ती हामी नेपाली समाजले दोहोऱ्याउनु हुँदैन भन्छु म। युवालाई टाइम पासमा होइन, युवालाई श्रमसँग जोडेर, श्रम मार्फत माटोसँग जोडेर, माटो मार्फत यो देश र राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र सम्प्रभुतासँग जोडेर त्यस्ता खालका देशभक्त युवा बनाउने कल्पना गरेर निस्केको एउटा महाअभियान हो श्रम संस्कृति। त्यो अभियानमा म यहाँहरू सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आउनुहोस्, म पनि श्रममा अब तपाईँको चाहिँ श्रमदाता बनेर हिँड्छु। श्रमदाता भन्ने बित्तिकै एउटा ढुङ्गा बोक्ने मान्छे मात्रै होइन है, एउटा ढुङ्गा बोक्ने मान्छे मात्रैले हर्क साम्पाङले अहिले जे बोलिरहेको छ यत्रो बोल्नु पनि सक्दैन होला है। श्रम संस्कृति भन्ने बित्तिकै एउटा ठुलो रिसर्च हो है, एउटा ठुलो अनुसन्धान हो। यसको बारेमा हरेक युवाले, हरेक शिक्षित व्यक्तिले, हरेक बौद्धिक व्यक्तिले अब सोच्नुपर्छ। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। हामी युवालाई एउटा दायित्वसँग जोड्न चाहन्छौँ, भूमिकासँग जोड्न चाहन्छौँ र लक्ष्यसँग जोड्न चाहन्छौँ र उसको लक्ष्य यो देशको लक्ष्य बनाउन चाहन्छौँ। त्यस्तो खालको श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई मैले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजना युवाहरूलाई सोध्नु पर्यो, तपाईँहरूलाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु, तपाईँ आउन चाहनुहुन्छ? हात उठाएर भनिदिनुहोस्, आउन चाहनुहुन्छ? तपाईँलाई यस्तो नलागोस् कि अब यो खोइ के हो के हो भन्ने नलागोस्, कुनै तपाईँको चाहिँ शङ्का उपशङ्का मनमा हुनु हुँदैन। हामी सबै मिलेर यो देशलाई बनाउने हो।
विकासको केन्द्रलाई हामीले चाहिँ मान्छेलाई विकासको केन्द्रबिन्दुमा राखेर हामीले सोच्नुपर्ने हुन्छ। विकासको थुप्रै आयामहरू छन् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब मैले यहाँलाई पढाउन आएको, बुझाउन आएको होइन, तर मेरो मनमा लागेको कुराहरू मैले यहाँनिर प्रस्तुत गर्न चाहन्छु। म विकासको आयाम भन्ने बित्तिकै हामीले खालि बाटो मात्रै देखेर हुँदैन। ठुलो फराकिलो बाटो मन चाहिँ सानो मन लिएर बाँचिरहेको मान्छे छ भने त्यसलाई विकास भनिँदैन है। भौतिक विकासलाई मात्रै हामीले विकासको रूपमा हेरेर हुँदैन। एउटा मान्छेलाई असल मान्छे बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन भनेर बुझेको छ श्रम संस्कृतिले। त्यसो भएको कारणले आफ्नो झिनो स्वार्थमा अल्झिरहेको मान्छेलाई राष्ट्रिय स्वार्थको तपाईँको छैन एउटा अभियन्ताको रूपमा रूपान्तरण गर्न चाहन्छ श्रम संस्कृतिले। एउटा तपाईँको छैन अल्छी गरेर बस्ने है, अल्छी गरेर बस्ने, केही काम नगरौँ भन्ने मान्छेलाई पसिना बगाउन लगाउँछ उसको आफ्नो पेटको लागि र उसको आफ्नो देशको लागि। पेटको लागि मात्रै सोचिरहने स्वार्थी मान्छेलाई यो देश पनि हाम्रो हो नि, होइन र? पेट मात्रै हाम्रो हो त, यो देश चाहिँ कसको हो त मात्र? म प्रश्न गर्न चाहन्छु यहाँ है, यो देश पनि हाम्रो यदि हो भने यो देशका लागि पनि हामीले पसिना बगाउनुपर्छ। पेटको लागि चाहिँ जे पनि गर्ने होइन, पेटको लागि चाहिँ जे पनि गर्ने, तर देशको लागि चाहिँ एक थोपा पसिना पनि नचुहाउने स्वार्थी समाजलाई उदार समाज बनाउन चाहन्छ श्रम संस्कृति। देशको माया नलाग्ने है, विदेशी तपाईँको छैन, तपाईँको उसमा गएर चाहिँ यता बिबी पाइहाले, उता कता ग्रिन कार्ड बुझ्दैनौ, माटोको महत्त्व बुझ्दैन र माटोसँग खेल्दैनौ, माटोमा काम गर्दैनौ, तबसम्म हाम्रो प्रविधिले काम गर्नेवाला छैन। म त्यसमा आउनेछु, म तपाईँहरूको केही समय लिन्छु है। तपाईँहरू पट्यार नमानिकन, अल्छी नमानिकन मलाई चाहिँ सुन्ने दुःख गरिदिनु होला पनि म भन्न चाहन्छु। एकचोटि एउटा नारा लाउनुपर्छ, 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त हजुर। अनि सबैजनाले भनौँ न, यतिको भनेर देश बन्दैन, यतिको भनेर देश बन्दैन। हामी कराएको कमसेकम चाइनाले सुन्नुपर्छ, चाइनाले सुन्नुपर्छ त्यहाँबाट है। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त, सबैले देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्। अल्छी गरेर बन्दैन देश। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कलमले मात्रै।
पार्टीलाई बहुमतले विजय गरौँ भन्दै सबैलाई मेरो विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यसै बिचमा तपाईँहरूलाई म आग्रह गर्दछु, तपाईँ यदि पार्टी सदस्य बन्ने चाहना राखिराख्नु भएको छ भने, हाम्रो पार्टीको टी सर्ट लिने चाहना राखिराख्नु भएको छ भने तपाईँले मन्दिरा मोक्तानज्यूलाई भेट्न सक्नुहुनेछ, यो जानकारी गराउँदछु। मन्दिराजी एकचोटि हात हल्लाइदिनुहोस् त, तपाईँलाई चिन्नु पर्यो यहाँ व्यक्तित्वहरूले। मन्दिराजी एकचोटि अगाडि यसो हात हल्लाइदिनुहोस् त। यदि तपाईँ पार्टी सदस्य लिने चाहना राखिराख्नु भएको छ र टी सर्टको लागि सम्पर्क तपाईँले उहाँसँग गर्न सक्नुहुनेछ भने फेरि पनि म अतिथि आसन ग्रहणको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। पुनसभा नेपाल चितवन जिल्ला अध्यक्ष धनबहादुर पुन्जुलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी नेपाल भूतपूर्व सैनिक सङ्घका अध्यक्ष प्रेमबहादुर थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनु भएको छ। आयोजकको तर्फबाट मन्तव्य राखिदिनु हुनको लागि शिव शर्माज्यूलाई सविनय यस मञ्चमा आमन्त्रण गर्दछु।
आदरणीय यस श्रम संस्कृति पार्टी जिल्ला सङ्गठन चितवन विस्तार तथा आम सभाका सभाध्यक्ष महोदय, त्यस्तै गरी हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, यो युगले मागेका नेता, परिवर्तनका संवाहक, श्रम गरेर नै यो देशमा देशले विकास र निकास पाउँछ, श्रम नै सबैभन्दा ठुलो शक्ति हो भन्ने सिद्धान्तका प्रतिपादक, जनप्रिय नेता, यो युगले खोजेको नेता, यो समयले मागेको नेता र विशेष परिस्थितिमा उद्धार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यस हाम्रो कार्यक्रमलाई पाल्नुभएका चितवनवासी न्यायप्रेमी जनसमुदायहरू सम्पूर्णमा श्रम संस्कृति पार्टी जिल्ला समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्।
जय माटो, जय श्रमदान, नमस्कार, अभिवादन। समुदायहरू, म सर्वप्रथम, समय छोटो छ, म सर्वप्रथम तपाईहरुलाई के निवेदन गर्न चाहन्छु भने श्रम संस्कृति पार्टी यो देशमा चरम भ्रष्टाचार भइसकेको सफाई गर्नको लागि उत्पत्ति भएको शक्ति हो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज देख्नु भएको छ तपाईले श्रम गरेर खाने मानिसलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिने गरिएको छ। श्रम गर्नु।